इपिएस टपिक परीक्षाको लागि एकदमै महत्त्वपूर्ण टपिक छिगे छागी र खोङ्गी नोरीको बारेमा आज हामी अध्ययन गर्नेछौँ। यो छिगे छागी भनेको नेपालीमा चुङ्गी खेल भयो है, नेपालीमा चाहिँ चुङ्गी खेल भयो। त्यसै गरी खोङ्गी नोरी भनेको चाहिँ गट्टा खेल है, गट्टा खेल। नेपालीमा हेर्ने हो भने छिगे छागी भनेको चुङ्गी खेल, खोङ्गी नोरी भनेको गट्टा खेल। तपाईँलाई यसको बारेमा त थाहा छ।
जस्तो छिगे छागी चुङ्गी खेल
तपाईँले खुट्टाले लगातार हिर्काइराख्ने र यो चुङ्गीलाई चाहिँ तपाईँले जति धेरै सक्यो धेरै माथि उफारिराख्ने खेल हो। त्यसै गरी यो गट्टा भनेको पाँचवटा गोला ढुङ्गाहरू अथवा अरू अन्य केही वस्तुहरू जसलाई चाहिँ हामीले त्यो माथि उफार्दै हातमा समात्ने, माथि उफार्दै हातमा समात्ने हो है। र यसमा चाहिँ अन्तिममा लास्टमा चाहिँ जति बाँकी रह्यो तपाईँको नम्बर चाहिँ त्यति हुन्छ भन्ने हो। तपाईँको कोही साथीभाइ कोरियन भाषाको बेसिक कक्षाहरू लिन चाहनुहुन्छ भने हाम्रो बिहान 6 बजे, 7 बजे, 8 बजे, 9 बजे र बेलुका साँझ 5 बजे कक्षाहरू भइरहेको छ। बिहानकोमा चाहिँ यो बेसिक ग्रामरबाट सुरु हुन्छ अब 2-3 दिनपछि, र यो 7-8 बजे 9 बजे चाहिँ एकदमै जेरो लेभलको कक्षाहरू हो है। तपाईँहरूको साथीहरू भाइहरू कोही हुनुहुन्छ भने उहाँलाई जानकारी गराउनु होला। ल अब हामी चाहिँ यो चुङ्गीको बारेमा सुरु गरौँ है। छेगी छागी नुन
चाहिँ 한국의 कोरियाको 옛날 놀이입니다। 옛날 भनेको पुरानो भन्न खोजेको, पुरानो, नोरी भनेको खेल, पुरानो खेल हो। यी नोरी
यो खेल चाहिँ फारुल साइङमिदा, फाल भनेको खुट्टा है, के युज गर्दो रहेछ त खुट्टा, खुट्टालाई प्रयोग गर्छ। अर्को हाम्रो यो ओरिजिनल फाल भनेको के हो त, यो पाखुरा अथवा हात है, यो भनेको पाखुरा अथवा हात भयो। अनि छेगी रानुन, छेगी भनिने छागुन सानो, छेगी छागुन भनेको सानो मुलगनहरू सामानलाई फाल्लो खुट्टाद्वारा छास, छास भनेको हिर्काएर, हिर्काएर हानुरे, हानुल भनेको आकाश है, हानुल भनेको आकाशमा। तुई उम्निदा, तुई उम्निदा भनेको उडाइन्छ, उडाइन्छ भन्दा पनि भयो, नभए सजिलोको लागि उफारिन्छ भनौँ, उफारिन्छ है। अनि छेगीहरू, छेगीलाई चाहिँ ताङे जमिनमा अन्तरजीको, यो छेगी चुङ्गीलाई चाहिँ जमिनमा खस्न नदिने र खेसोक लगातार, खेसोक भनेको लगातार, मानी छानुन, मानी भनेको धेरै हिर्काउने कुरा चाहिँ छुङ्गियो हामीलाई महत्त्वपूर्ण हुन्छ। अब भुइँमा खसेपछि त हारिहालिन्छ नि होइन। छेगिनुन चुङ्गी चाहिँ छोङ्गी, छोङ्गी भनेको कागज, कागज वा छन, छन भनेको कपडा है। अब हामीले सानो सानो बेलामा चाहिँ त्यो रुखको पातहरूले खेल्थ्यौँ है, त्यसै गरी त्यो साइकलको ट्युब काटेर बनाएर खेल्थ्यौँ तिनीहरू है। छन र कपडाद्वारा मान्दुरस बनाएर आज एकदमै खाव्य सुविधा, खाव्य सुविधा भनेको हलुका हुन्छ, हलुका हुन्छ। यी नोरिनुन यो खेल चाहिँ थुकफेल हान गसी फिर्यो अपसुविधा, यो खेल चाहिँ
विशेष कुरा, यो भनेको विशेष
गत भनेको
विशेष कुरा अथवा विशेष चिज चाहिँ फेरि
आवश्यक पर्दैन। फिरेछ त्यसकारण नुगुना, नुगुना भनेको जोसुकै सुइप्के सहजै हाल्सु सुन्दा सजिलै खेल्न सक्छ। अनि होन्जा हेदो छेमिसको है, एक्लै खेले पनि रमाइलो र छिङ्गुदुलग्वा हाम्गे हेदो छेमी सुन्दा एक्लै खेले पनि रमाइलो, साथीभाइहरूसँग खेले पनि रमाइलो हुन्छ। अनि छेगी छागी
चुङ्गी खेल्यो भने छेगी छागी रोल हामी चुङ्गी खेल्यो भने ख्युन हिङल शरीरको ख्युन हिङ शरीरको सन्तुलन भन्ने हुन्छ, सन्तुलन शरीरको सन्तुलनलाई छाप्नुन हिमी छ्वाजिमिदा है, शरीरको सन्तुलनलाई बनाउने अथवा समात्ने भन्छ।
शरीर खिउने
यो चाहिँ मेन्टेन गर्ने भनौँ यसलाई। अब मेन्टेन गर्ने, हिम भनेको बल, बल चाहिँ छ्वाजिमिदा राम्रो हुँदै जान्छ। चुङ्गी खेल्दै गयो भने शरीरलाई चाहिँ के हुँदो रहेछ त, सन्तुलन गर्ने चाहिँ तपाईँको क्षमता अथवा बल चाहिँ राम्रो हुँदै जाँदो रहेछ। खुरीको अनि छेगिरुल चुङ्गीलाई फोमेन्स, चुङ्गीलाई हेर्दै कति बेला आउँछ, कति बेला खुट्टो चाल्ने, कति बेला हिर्काउने भन्ने चाहिँ त्यो हेर्दै थाहा पाउनु भयो नि त है। हेर्दै छिप्चुङ हानुन हिम्दो, छिप्चुङ भनेको त्यो ध्यान केन्द्रित गर्नु अथवा कन्सन्ट्रेसन गर्नु है, ध्यान केन्द्रित गर्ने,
ध्यान केन्द्रित गर्नु, केन्द्रित गर्ने। हिमदो, हिम भनेको बल, बल पनि कजिम्निदा है, सरी खजिम्निदा भनेको चाहिँ बढ्दै जान्छ है, बढ्दै जान्छ,
त्यो बल पनि बढ्दै जान्छ। हान्गुक साराम
नोरिरुल हामेन्छ कोरियन मान्छेहरू यो खेललाई खेल्दै गर्दा उन्दोङदो हागो, यो खेललाई खेल्दै गर्दा व्यायाम पनि गर्छन् र छिङ्गुदुलगा साथीभाइसँग, छिङ्गुदुलगा साथीभाइसँग छिनहेजिगिदो, छिनहेजिदा भनेको नजिक हुनु, आत्मीय हुनु, आत्मीय पनि हुँदै जान्छन्। छिगुम्दो अहिले पनि, म्याङ्जरिना अहिले पनि चाड वा छुक्चे पर्व, चाड अथवा पर्वमा है।
छागी थेवैरुल, छेगी छागी भनेको चुङ्गी खेलको, थेवै भनेको प्रतियोगिता, प्रतियोगिता। तपाईँ फेरि यसमा झुक्किनु होला है, एउटा छ, एउटा हुन्छ थेवा है, अर्को भयो थेवे। थेवा भनेको चाहिँ कन्भर्सेसन कुराकानी भयो भने थेवे भनेको प्रतियोगिता है। अहिले के भनिरहेछ त, छिगुम्दो अहिले पनि मेङजरिना चाडपर्व वा छुक्चेस पर्वमा छेगी छागी थेवैरुल, छेगी छागीको प्रतियोगिता चाहिँ छाजु प्राय फलसुसिन्दा प्राय देख्न सकिन्छ भन्छ। यहाँ हेर्नुभयो भने चुङ्गी खेलिरहेको छ, यो चुङ्गीलाई उफारिरहेको छ, खुट्टो उचालेको छ है, नभए यहाँ हेरे नि भयो, यसरी सबै बच्चाहरू चाहिँ मिलेर खेलिरहेछन् है। ल खोङ्गी नोरीको हेर्नुहोस् त, गट्टा खेल हो, यी यस्ता गट्टाहरू हुने भए है, यिनीहरूलाई उफार्ने। ल खोङ्गी नोरिनुन गट्टा खेल चाहिँ हानगुके कोरियाको आज एकदमै ओरेदोइन छेमिन्नुन है। गट्टा खेल चाहिँ कोरियाको एकदमै ओरेदोइन भनेको लामो है, लामो समयको अथवा पुरानो भन्दा पनि हुन्छ, पुरानो। छेमिनुन, छेमिनुन रमाइलो नोरिमिदा रमाइलो खेल हो। यी नोरिनुन यो खेल चाहिँ छागन सानो थोल भनेको ढुङ्गा है, ढुङ्गा, ढुङ्गा वा खोङ्गी आल, खोङ्गी आल भनेको त्यही सानसाना कुराहरूलाई भन्नु खोजेको आल भन्छ कि, जो यिनीहरू छ यिनीहरूलाई चाहिँ हामीले आल भन्दा राम्रो हुन्छ है। यो खोङ्गी आल थासत गेमान इसोमेन हालसुई सुन्दा, यो आलहरू चाहिँ जम्मा कतिवटा 5वटा मात्रै भयो भने खेल्न सकिँदो रहेछ है। थुकफेरही विशेष गरी नलबुन, नलबुन भनेको फराकिलो, नलबुन भनेको फराकिलो, फराकिलो छाङसोगा ठाउँ चाहिँ फिरियो विशेष गरी फराकिलो ठाउँ चाहिँ आवश्यक हुँदैन र अन्जासदो बसेर पनि, अन्जासदो बसे पनि हाल्सुई सुन्दा बसेर पनि खेल्न सकिन्छ। नोरी, नोरी, नोरी भनेको खेल, खेलको फाङबबुन खेलको तरिका चाहिँ खानदान हामीदा सामान्य हुन्छ। मञ्ज सबैभन्दा पहिला आल हानारुल, यो एउटा गोटी एउटालाई, अब यसलाई हामीले गोटी भन्नु पर्यो, गोटी एउटालाई हानुल्लो आकाशतिर थन्जिमिदा फालिन्छ, थन्जिदा भनेको फाल्नु, फालिन्छ। खुरीको अनि खु आरी, अनि त्यो आल चाहिँ ताङे तरजिगी जने, अनि त्यो आल चाहिँ जमिनमा खस्नुभन्दा अगाडि है, खु आरी त्यो आल चाहिँ ताङे तरजिगी छने, यो जमिनमा खस्नुभन्दा अगाडि फादागे नन भुइँमा भएको आरुल है आललाई पाल्ली छिपको थासी है। अब एउटा चाहिँ आललाई माथितिर फालिया छ है, अब त्यति बेलैमा माथिबाट तल नखसन्जेल भुइँको समातेर फेरि त्यो पनि समात्नु पर्यो है। पाल्ली छिपको, छिप्ता भनेको समात्नु, टिप्नु है, समात्नु अथवा टिप्नु, टिपी थासी फेरि हानुलेछ, फेरि आकाशमा नेरेवनुन है, फेरि आकाशबाट जुन अघि फालेको थियो त्यो चाहिँ तल झर्ने आरुल, सरी आरुल त्यो आललाई अथवा त्यो गोटीलाई चाहिँ छाप सुन्निँदा समातिन्छ। भनेपछि त सजिलो रहेछ नि त। यो खेलको तरिका चाहिँ सामान्य छ। मञ्ज पहिला आल हानारुल, एउटा गोटी एउटालाई माथितिर हानुल्लो आकाशतिर फालिन्छ। खुरीको त्यसपछि खु आरी त्यो आल चाहिँ ताङे जमिनमा तरजिगी जने जमिनमा खस्नुभन्दा अगाडि फादागे नन आरुल जो भुइँमा हुन्छन् बाँकी चारवटा हुन्छन् ती आलहरूलाई चाहिँ अथवा त्यो गोटीहरूलाई चाहिँ पाल्ली छिपको छिटो छिटो समात्ने, एउटा माथि फाल्ने छिटो छिटो तल समात्ने, फेरि माथिबाट आउनेहरूलाई फेरि है थासी हानुलेछ,
फेरि माथिबाट आकाशबाट नेरिवनुन झरेर आउने आल है गोटीलाई चाहिँ छाप्सुन्दा समातिन्छ। आरुल हानगेसिक छिम्नुन गत बुथ है, आललाई चाहिँ एउटा एउटा दरले है, आललाई चाहिँ अथवा यो गोटीलाई चाहिँ हानगेसिक भनेको एउटा एउटाको दरले छिम्नुन गत बुथ समात्ने कुरादेखि थासत गेरुल हान बने पाँचैलाई चाहिँ एकैपटक छाप्नुन गतकाजी समात्ने कुरासम्म चाहिँ थान्गे बल्लो हामीदा। थान्गे बल्लो भनेको चाहिँ चरणबद्ध तरिकाले भन्न खोजेको, यो चरणबद्ध जुन छ यहाँ हो चरणबद्ध, अथवा हामीले क्रमशः भन्दा पनि भइहाल्यो नि। सुरुमा एउटा फाल्यो है, एउटा माथितिर फाल्यो, चारवटा समात्यो, फेरि त्यो पाँचौँ समात्यो, अर्कोपटक दुईवटा माथि फाल्यो, तलका तिनवटा समात्यो, फेरि त्यो समात्यो, फेरि तलबाट तिनवटा माथि फाल्यो, तल बाँकी रहेका दुईवटा समात्यो, फेरि माथिबाट खस्ने तिनवटा समात्यो, अनि फेरि भुइँमा एउटा राखेर चारवटा माथि फाल्यो, अनि भुइँको समातेर फेरि चारवटा थाप्नु पर्यो, फेरि पाँचवटै फालेर पाँचवटै समात्नु पर्यो है। त्यसपछि जब त्यसरी फालिन्छ पाँचवटै फालिसकेपछि अनि हातलाई उल्टो बनाएर हातको यसमा हातको के भन्छ यसलाई ढाड भन्ने अथवा यो हातको यहाँ उल्टो साइडमा राख्ने र फेरि त्यसलाई माथि उभारेर फेरि सुल्टोमा समात्ने है। ल यो भन्छ। अनि मोदन सबै थानगेरुल सबै त्यो क्रमशः चाहिँ थाहा हामीन है, यो चरणबद्ध चाहिँ भन्छ। यहाँ सबै चरणहरूलाई थानगेरुल चरणलाई सबै चरणलाई थाहा हामीन सबै खेल्यो भने माझिमागे, माझिमाग भनेको चाहिँ अन्तिममा आल्दुरुल, अन्तिममा भनेको आल्दुरुल यो गोटीहरूलाई चाहिँ सोन्दुङ उये, सोन्दुङ उये भनेको यसरी यो के भन्छ हत्केलाको अपोजिट माथिपट्टि चाहिँ सोन्दुङ उये ओल्ले नखो हातको माथि यो हातको उल्टो माथि चाहिँ चढाएर राख्ने, अनि थासी थन्ज्यास फेरि फालेर सोन फादागुरो है, फेरि फालेर सोन फादागुरो भनेको फेरि यस्तो राखेको छ, फेरि माथि फालेको छ, फेरि हातको हत्केलामा सोन फादाको भनेको के रहेछ त हत्केला है, हत्केलामा छापसुन्दा अथवा हत्केलाद्वारा भनौँ न, हत्केलाद्वारा समातिन्छ। यी ते यो बेलामा छाबुङ आरे यो बेलामा समातेको आलको अथवा गोटीको खेसुगा छम्सु है, खेसुगा छम्सुगा थमिँदा है। अब माथि फालेर जतिवटा तपाईँको हातमा रहन्छ त्यो त्यति चाहिँ तपाईँको छम्सु हुन्छ भनेर, छम्सु भनेको चाहिँ अङ्क मार्क्स, त्यति तपाईँको अङ्क हुन्छ है। खेसु भनेको गणना, गणना अथवा सङ्ख्या है, सङ्ख्या चाहिँ तपाईँको अङ्क हुन्छ। अनि खोङ्गी नोरिनन् यो गट्टा खेल चाहिँ खोङ्गी नोरिनन् गट्टा खेल चाहिँ सोनुल आजु पारुगे है, हातलाई एकदमै छिटो गरी उम्जिगेया हागो चलाउनु पर्छ, हातलाई सरसर तल समात्यो माथि समात्यो फेरि तल समात्यो यसरी है छिटो छिटो चलाउनु पर्छ। र आरे, आरे भनेको त्यो गोटीमा छिप्चुङ हेया मिदा, छिप्चुङ हान्दा भनेको कन्सन्ट्रेट गर्नु, ध्यान दिनु है, यो के हो त ध्यान दिनु, ध्यान दिनुपर्छ भन्छ है। हात पनि छिटो छिटो चलाउनु पर्छ र तपाईँको यो गोटीमा चाहिँ ध्यान पनि दिनुपर्छ। खिरेछ त्यसकारण नुनग्वा, त्यसकारण आँखा र सोने है, त्यसकारण आँखा र हात चाहिँ खाच्छी सँगै उम्जिकिनन् सँगै चलाउने हिम तागत र छिप्चुङनेङ है, यो छिप्चुङनेङ भनेको चाहिँ तपाईँको शक्ति है, सन्तुलन शक्ति चाहिँ खिरनन् हुर्काउने बढाउने बेलामा चाहिँ बढाउने कुरा चाहिँ राम्रो हुन्छ भन्छ। ओके, यहाँ के भन्यो भने खुरेस त्यसकारण नुनग्वा सोनी, त्यसकारण आँखा र हात चाहिँ सँगै उम्जिकिनन् सँगै चलाउने हिम बल, हिम भनेको बल र छिप्चुङनेक है, छिप्चुङनेक भनेको सन्तुलनलाई चाहिँ खिरनन बढाउने बेलामा बढाउने कुरा चाहिँ राम्रो हुन्छ। हानगुगे कोरियाको आइदुरी कोरियाको बच्चाहरूले चाहिँ आज एकदमै छुवा हामीलाई एकदमै मन पराउँछन्, मन पराउने छन्थुङ नरिमिँदा कोरियाको बच्चाहरूले मन पराउने एकदमै महत्त्वपूर्ण खेल हो भन्छ है। ल यो त तपाईँहरूले सकि नै हाल्नुहुन्छ, ठिक छ।